मान्य सदस्य सुमना श्रेष्ठ 2 मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, यो सदनमा पटक पटक उठेकै कुरा हो। हाम्रा युवकहरू रसियन आर्मीमा सर्भ गर्दैछन्। यही सदनमा पटक पटक उठेको कुरा हो, साइबर यो स्क्याम सेल सेन्टर्समा हाम्रा युवाहरू छन् भनेर। अहिले यो सदनमा हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति, न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, एक वर्षको जर्नी लगाएर, किन त्यसमा छानबिन गर्नु पर्दैन? त्यसमा पोलिसी रिफर्म के के गर्ने सोच्नु पर्दैन? कहिलेसम्म हाम्रा युवा यो खुला आकाश मुनि गोल घर जस्तो यो युवाहरूले महसुस किन गरिरहेको छ? त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन, त्यो स्वीकारोक्ति गर्नु पर्दैन। यहाँ कतिजनाको छोराछोरीको उमेरको मान्छेहरू छन्, नाति नातिना पुस्ताहरू यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्। किन? जाने माध्यम के हो? Visit visa. रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा, कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएका छन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू। के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? This is modern day slavery सभामुख महोदय। यो सभ्य समाज के को हिसाबले हामीले सभ्य समाजमा छौँ भन्ने? पावर त comes with a shelf life. अहिले अब आफू पावरमा छ भनेर जनताको समस्याको यस्तो ठुलो मुद्दाको सुनवाई नगरिकन अहिलेसम्म सरकार बसिरहेछ। म खबरदार भन्न चाहन्छु सभा।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र हामी नियमित कारबाहीमा अगाडि जानुपर्छ। त्यसैले गर्दा मान्य सदस्यहरू, हाम्रो निर्धारित सूचीमा अब कारबाही अगाडि जान्छ। त्यो गर्नको लागि मान्य सदस्यहरूले आसन ग्रहण गरेर वातावरण बनाइदिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट को बोल्नुहुन्छ? ल, मान्य सदस्य रोशन कार्की 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
माइक पाउँ। सभामुख महोदय, आज हामी धेरै लामो समयदेखि आन्दोलनरत छौँ। हामीले आवाज उठाएको छौँ नेपाली जनताको लागि, विदेशमा गएर बेचिएका चेलीहरूको लागि, रसियामा गएर मारिएका र काल कुरेर बसेका हाम्रा दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि हामी आवाज उठाएका छौँ। यो सबै जाने बाटो भिजिट भिसा मार्फतको हो र भिजिट भिसामा धेरै पहिलेदेखि नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेचिएका छन्। एउटा त उनीहरूसँग पैसा हुँदैन र त्यो पैसा चाहिँ ऋण काटेर उनीहरू जाने, त्यसमध्येबाट मात्रै पनि लाखौँ रुपियाँ उनीहरूसँग असुल गर्ने, यो जस्तो निर्लज्जता केही पनि होइन। हामीले भिजिट भिसाको प्रकरणमा छानबिन, उच्च स्तरीय छानबिन हुनुपर्छ र गृहमन्त्रीज्यू पनि अहिले त्यो दायरामा आउनु भएको भएर उहाँको राजीनामा माग गरेका छौँ। हामीहरू हाम्रो माग जायज छ, यसलाई नाजायज कसैले पनि भन्नु सक्दैन। किन यो भिजिट भिसामा हामीहरू पनि सबैजना जान्छौँ, हामीसँग पैसा मागिँदैन, तर त्यो गरिब निमुखाहरूलाई पैसा एक एक दिनमा करोड करोड 50-50 हजार मान्छे बेचेर कमाउने पैसा पाइन्छ भने के देश पनि बेच्ने? त्यसकारण सभामुख महोदय, अविलम्ब उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ र गृहमन्त्रीज्यूसँग नैतिकता छ भने राजीनामा गर्नुपर्छ। र अर्को कुरा, गठबन्धन दलसँग पनि यदि सुशासन कायम गर्ने र उहाँले सुशासन आयोग गठन गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यू पनि त्यसको एउटा सदस्य हो। आफ्नै सुशासन आयोगको सदस्यले यत्रो ठुलो उहाँमाथि चार्ज लाग्दाखेरि पनि चुप लागेर बस्नु गठबन्धनको सरकारलाई पनि सुहाउँदैन। के 1 करोड या 50 लाख दैनिक आम्दानीको हिस्सा गठबन्धन सरकारका टाउकेहरूले पनि खाएका छन्। मेरो प्रश्न हो यो सभामुख मार्फत। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अब हाम्रो नियमित कारबाहीलाई अगाडि लानुपर्छ, त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 177 बमोजिम निम्नलिखित मान्य सदस्यहरू यहाँहरू आफ्नो ठाउँमा आसन ग्रहण गरेर सभा सञ्चालन गर्ने वातावरण बनाइदिनुहोस्। मान्य सदस्यहरू यहाँहरू आफ्नो ठाउँमा आसन ग्रहण गरेर बसौँ र मैले यहाँहरूलाई समय दिएपछि यहाँहरू बोल्न सक्नुहुन्छ। मान्य सदस्यहरू, हामी विनियोजन शीर्षकमाथिको छलफल जारी गरिरहेका छौँ र मान्य सदस्यहरू, वातावरण यहाँहरूले बनाउने हो, यहाँहरू आफ्नो ठाउँमा बस्ने हो, यहाँहरूले समय पाएपछि बोल्ने हो र सबैले आफू आफू बोल्ने र नियमावलीलाई नमान्ने, आफ्नो खुसी गर्ने हो भने यो सभा चल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू वातावरण बनाउनको लागि मान्य सदस्यहरू आफ्नो सिटमा बस्ने हो, समय पाएपछि बोल्ने हो। त्यसैले गर्दा मान्य सदस्यहरूलाई मैले समय दिएको छैन। सबै मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू छलफलमा भाग लिन वातावरण बनाउनु पर्छ, त्यसको लागि आसन ग्रहण गर्नुहोस्। ल मान्य सदस्यहरू, अब म विनियोजन विधेयक 2082 अन्तर्गत आजको लागि निर्धारित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, खानेपानी मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि समूहीकृत रूपमा छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, उल्लेखित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि 14 जना मान्य सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 को उपनियम 1 को खण्ड क, ख र ग बमोजिम खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय सदस्य डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, अब एकै दिनमा 10वटा मन्त्रालय, समय 7 मिनट, 1 मिनटको दरले पनि एउटा मन्त्रालय परेन। त्यस कारणले मैले छोटकरीमा मन्त्रालय अनुसार एक एक लाइन बोल्न खोजेको छु। सबभन्दा पहिला म खानेपानी मन्त्रालयबाट नै सुरु गर्छु। खानेपानी मन्त्रालय हाम्रो संविधानले पनि ग्यारेन्टी गर्छ, स्वच्छ सफा खानेपानी जनताले पाउनुपर्छ, नेपाली जनताले पाउनुपर्छ। 10 वर्ष पहिलादेखि मेरो क्षेत्रमा 2-3 वटा केन्द्र सरकारको बजेटबाट ओभरहेड पानी ट्याङ्की बनाएको छ, बोरिङ पनि भइसकेको छ, तर जनताले खानापानी पाइरहेको छैन, किनकि त्यसको स्टार्टिङ भएको छैन। त्यसलाई केही बजेटको अभावमा 10 वर्षदेखि त्यसलाई त्यतिकै अल्पत्र पारेको छ। म एउटा प्रश्न गर्न चाहन्छु, किनकि त्यसको विनियोजन कहीँ देखिन, आखिर के भयो? केन्द्रले बनाउने योजना योजना अधुरा छोडिदिने, देशभरिमा अरबौँ रुपियाँ खर्च हुने, तर जनताले त्यो खानेपानी पाउन नसक्ने। त्यसमा मेरो क्षेत्रमा बलरा छ, डुमरिया छ, हजरिया छ, त्यो सबै ठाउँमा ओभरहेड पानी ट्याङ्की बनाएको छ, बोरिङ पनि भइसकेको छ, तर जनताले त मैले त्यसमा ध्यान किन, त्यसमा बजेट किन विनियोजन गरिएन? त्यो केन्द्रको योजना थियो, त्यो अब कसैलाई स्थानीय प्रदेशमा र त्यो जिम्मेवारी मुक्त हुन पाइँदैन, किनकि केन्द्र सरकारले बनाएको योजना केन्द्र सरकारले पुरा गर्नुपर्छ अनि नेपाली जनताले शुद्ध खानेपानी, स्वच्छ खानेपानी समयमा पाउनुपर्छ। यति मैले त्यहाँ राख्न चाहन्छु। दोस्रो कुरा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा, किनकि म शिक्षासँग जोडिएको मान्छे भएको कारणले राख्न चाहन्छु। एउटा कुरा, हाम्रो बजेटमा किन आवासीय विद्यालयको कन्सेप्ट पर्दैन? एकचोटि चित्रलेखाजी शिक्षा मन्त्री हुँदाखेरि उहाँहरूले राख्नुभएको थियो कि 7 प्रदेशमा 7वटा आवासीय विद्यालयको कन्सेप्ट राख्नुभएको थियो। अब यहाँ मन्त्री चेन्ज हुने बित्तिकै के बात, नीतिको पनि निरन्तरता नहुने कि आवासीय विद्यालय राख्यो भने के देशलाई मन्त्रीजीलाई पाप लाग्थ्यो कि? किनभने आवासीय विद्यालयले मात्र गरिबको शिक्षा सम्भव छ। जुन बुढा नीलकण्ठमा त्यस्तै कम्तीमा देशमा कम्तीमा 100वटा बुढा नीलकण्ठ स्कुलको सार्वजनिक विद्यालयको आवश्यकता थियो कि जहाँ गरिब ज्यानदार विद्यार्थीले सस्तो मुफ्तमा शिक्षा पाउँथ्यो, जो अलिकति मध्यम वर्ग थियो त्यो हाफ पे गर्थ्यो, जो धनी थियो त्यो फुल पेमा त्यहाँ पढ्न पाउँथ्यो। त्यस कारणले हाम्रो सरकारी विद्यालय या युनिभर्सिटी या कलेज किन आवासीय कन्सेप्टमा गइरहेको छैन? मैले बुझ्दाखेरि जति पनि दुनियाँको अनुसन्धान केन्द्रहरू छ सबै आवासीय छन्। जतिसुकै राम्रा युनिभर्सिटीहरू छन्, राम्रा स्कुलहरू छन्, आवासीय छन्। इन्डियाको अहिले पनि जति टप स्कुलहरू छन् सबै आवासीय छन्। गभर्मेन्टको कुरा गर्दैछु, नवोदय विद्यालय होस्, चाहे नेत्रहाट होस्, चाहे जवाहर विद्यालय, सबै गभर्मेन्टको विद्यालय तर आवासीय हो र त्यसको इक्जाम हुन्छ। त्यसमा किन शिक्षा मन्त्रालयको ध्यान गएन, त्यसमा बजेट विनियोजन किन भएन, त्यो कन्सेप्टमा जान केले रोक्यो, यो मैले राख्न चाहन्छु, शिक्षा मन्त्रीजीको ध्यान आकर्षित गर्न चाहन्छु। कर्मकाण्डी बजेट लाएर जहिलेदेखि चल्छ शिक्षा, सार्वजनिक शिक्षा दिनको दिन ध्वस्त भइरहेछ। यो देशमा 19वटा विश्वविद्यालय बनाउने आवश्यकता थिएन, तर एउटा पनि आवासीय विश्वविद्यालय किन बनेन? यो आवासीय विश्वविद्यालय नबनाउने, खालि आफ्नो मान्छे रेक्टर रजिस्ट्रार भिसी बनाउनलाई युनिभर्सिटी थप्दै जाने एउटा ऐन बनाउँदै त्यो तरिका ठिक भएन। त्यस कारणले हामीलाई क्वालिटी शिक्षा पनि चाहियो र सार्वजनिक शिक्षा सबैको पहुँच हुनु पनि चाहियो। अहिले पनि मेरो गाउँको मुसरको छोरा, चमारको छोरा, त्यो डोमको छोराहरूको छोरा स्कुल जान पाइरहेको छैन, त्यसको स्कुल पुऱ्याउनको यहाँ बजेटमा कहीँ व्यवस्था गरिरहेको छैन। त्यस कारणले के अहिले पनि धनी मनीको लागि मात्र शिक्षा हुने, अनि पहुँच भएको वर्गको लागि मात्र शिक्षा हुने कि गरिबको छोराछोरी पनि स्कुल पुग्नुपर्ने, उसको छोरा पनि डाक्टर, इन्जिनियर, प्रोफेसर, वकिल बन्न पाउने? त्यस कारण शिक्षाको जुन अहिलेको नीति छ, अहिलेको जुन बजेट विनियोजन छ, त्यो नेपाली जनतालाई भलो गर्दैन। मन्त्रीजीलाई गर्ला, मन्त्रीजीको आसेपासेलाई गर्ला, तर नेपाली जनतालाई, आम जनता जो गरिब जनता छ, जो बिलो पोभर्टी लाइन भन्छ र गरिबी रेखा मुनिको त्यो जनतालाई गर्दैन। मैले सरसरी पुरा हेर्दाखेरि विनियोजन त्यो अनुसारको देखिएन। र पहिलाको मन्त्रीले जुन कन्सेप्ट लाएको थियो आवासीय विद्यालय, घोषणा पनि भयो, नीति कार्यक्रम पनि घोषणा भयो, एक साल बजेट पाएँ, तर कहीँ पनि बनिएन। अहिलेसम्म मैले त्यो 7वटा प्रदेशमा कहीँ पनि आवासीय विद्यालय सरकारको खर्चबाट बनेको मैले देख्दिनँ। दोस्रो कुरा, अब म गृह मन्त्रालयको ध्यान आकृष्ट गराउन चाहन्छु। गृह मन्त्रालय मेरो क्षेत्रमा एउटा पनि इलाका प्रहरी कार्यालय कभरको छैन। मैले बारम्बार 10 वर्षदेखि लगातार गृह मन्त्रालय भन्छु कि कम्तीमा एउटा कभरको त इलाका प्रहरी कार्यालय एउटा निर्वाचन क्षेत्रमा एउटा कुनै कुनै क्षेत्रमा पहुँचको भरमा 5वटा इलाका प्रहरी कार्यालय हुन्छ कभरको, कुनै क्षेत्रमा एउटा पनि छैन। मेरो क्षेत्रमा एउटा पनि छैन, गृहमन्त्रीजीले बुझ्दा पनि हुन्छ। दोस्रो कुरा, म मटिहानी गएको थिएँ, त्यो सदनमा त्यो बेला पनि बोलेको थिएँ। बोर्डरमा हाम्रो प्रतिष्ठा पनि जोडिएको छ, किन अन्तर्राष्ट्रिय बोर्डर छ, त्यो जिल्लाको बोर्डर होइन, अन्तर्राष्ट्रिय। पारिपट्टि एसएसबीको राम्रो क्याम्पहरू बन्ने, हाम्रो बोर्डरको जति एसएसबीको बिओपी भन्छ या बेस क्याम्प छ, बोर्डरलाई बिओपी भन्छ, बोर्डर आउटपोस्ट, र अलिकति भित्र भयो भने बेस क्याम्प भन्छ। यति खराब अवस्थामा छ भने मटिहानीको यदि चाहिन्छ भने म फोटो पनि फरवार्ड गर्न सक्छु। म आफै गएर फोटो खिचेको थिएँ। महोत्तरी जिल्लाको मटिहानी बोर्डरमै छ, अनि त्यो गाउँै दुईवटा वरिपरि छ। त्यहाँ त्यही जिल्लाको हाम्रो श्रम मन्त्रीजी हुनुहुन्छ, उहाँलाई बढी थाहा होला। त्यो सुँगुरको खोरभन्दा खराब छ सशस्त्र बस बेस क्याम्पको। त्यसको लागि बजेट किन विनियोजन भएन? सो एकचोटि 2-4 अरब बजेट विनियोजन गरेर तराईको जति बोर्डरसँग नेपाल भारत सीमा या चिनको सीमासँग जति बिओपीहरू छ त्यसको इन्फ्रास्ट्रक्चर राम्रो किन नबनाउने? त्यसले के लिएर रोकेको छ? त्यसको पनि विनियोजनमा कहीँ देखिनँ। अब एउटा गयो अनि टहरा राखिदिने, अनि ट्रस राखिदिने, जस्ता पत्ता राखिदिने, त्यो त देशको बेइज्जत हो नि। देशको बेइज्जत त सरकारले गर्न पाइँदैन नि। देशको जहाँसम्म इज्जतको सवाल हो, हामीहरू सिटीमा विश्वास गर्नुपर्छ। इन्डियामा हरेक 3 किलोमिटरमा एसएसबीको ठुलो पक्काको क्याम्प छ, हरेक 3 किलोमिटरको डिस्टेन्समा फिक्स छ। तर हाम्रो 10 किलोमिटरमा पनि टहरा छ, कहीँ सुँगुरको खोवार छ, कहीँ कसैले दिएछ। त्यस कारणले मैले त्यसमा गिरीको दोस्रो कुरा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु। जनसङ्ख्या हाम्रो जुन बेला 1 करोड 25 लाख थियो, त्यो बेलाको जुन दरबन्दी अहिले 3 करोड जनसङ्ख्यामा त्यही दरबन्दी त हुँदैन नि। हस्पिटलको इन्फ्रास्ट्रक्चर थप्ने भने ह्युमन रिसोर्स थप्नु पर्यो। यदि देशको जनसङ्ख्या बढ्यो भने डाक्टरको, स्टाफ नर्सको अनि हेल्थ असिस्टेन्टको अनि स्वास्थ्य वर्करको दरबन्दी बढ्नु पर्यो। खालि इन्फ्रास्ट्रक्चर या मसिन किनेर हुँदैन, मसिन चलाउने मान्छे पनि त चाहियो नि। मसिन त हामी किन्छौँ, एमआरआई किन्छौँ, सिटी स्क्यान किन्छौँ, 2 महिना बिगार्दिन्छ, चलाउने मान्छे हुँदैन। त्यस कारण मैले के अनुरोध गर्न चाहन्छु कि कम्तीमा स्वास्थ्यमा जुन एक तरिकाले आम जनताको पहुँच। दोस्रो कुरामा स्वास्थ्य मन्त्रालयले ध्यान आकृष्ट गर्न चाहन्छु। हरेक प्राइभेट स्कुलमा, प्राइभेट हस्पिटलमा 10% फ्री बेड छ। त्यो फ्री बेडको त्यो नोटिस किन निकाल्दैन? कुन जनतालाई फ्री बेड दिएको छ? नेताहरूलाई दिन्छ, म गयो भने मलाई दिन्छ, म आफै स्वीकार गर्छु। तर गरिब जनतालाई गरिब जनताको लागि हो नि 10% फ्री बेड। त्यो 10% फ्री बेडको किन नीति कार्यान्वयन स्वास्थ्य मन्त्रालय गराउन सकिरहेको छैन प्राइभेटलाई? त्यस कारणले जुन तरिकाले जुन सरकारी कानुन नियम कानुन छ त्यसको इम्प्लिमेन्टेसनको लागि पनि जुन तरिकाले बजेट हुनुपर्ने त्यो देखिएन। दोस्रो कुरा म परराष्ट्रमा आउन चाहन्छु। परराष्ट्र मन्त्रालयले खालि एम्बेसी खोलेन, त्यसको हाम्रो रिटर्न के आइरहेछ, त्यसको व्हाइट पेपर जारी हुनुपर्छ। हामी एक्सपेन्स गर्ने हाम्रो इकोनोमिक डिप्लोमेसीको अभाव छ। हामी इकोनोमिक डिप्लोमेसी हामी नेपालले कसरी आर्थिक रूपले उन्नति गर्ने र त्यसको लागि त्यो एम्बेसी के काम गरिरहेछ र सम्बन्धित विषयको एक्सपर्टहरूलाई पठाउनु पर्थ्यो एम्बेसडरको रूपमा। अब त्यो 8 मिनट हाम्रो अधिकार हो, तर त्यहाँ पनि 7 मिनट पाइरहेको छ, त्यसपछि अनुरोध गर्छु 1 मिनट थपिदिउँ हजुर। त्यस कारणले मैले परराष्ट्र मन्त्रालयले के आग्रह गर्न चाहन्छु, त्यो बजेटमा पर्याप्त भएछ कि नेपाली जनताको ट्याक्स पे मनी यदि हामी खर्च गर्छौँ भने त्यसबाट नेपाली जनताको रिटर्न के हो? अहिलेसम्म त्यो हाम्रो जोशी आउन सकेको छैन इजरायलबाट, त्यसको अवस्था के हो विपिन जोशीको अहिलेसम्म क्लियर छैन। अहिले पनि इरानमा छ, इजरायलको हाम्रो नेपाली दाजुभाइको अवस्था के हो, रसियामा जुन मारिएको छ अथवा जुन के अवस्था छ, परराष्ट्र त्यसको लागि काम गर्नुपर्ने नि। त्यस कारणले हाम्रो आर्थिक कूटनीतिको अभाव हो। परराष्ट्र मन्त्रालयमा आर्थिक कूटनीतिको लागि आर्थिक विशेषज्ञहरूको एम्बेसी या रिप्रेजेन्टेटिभको रूपमा बनाउने, इभन जेमा पनि प्रशासन हो, श्रम सहचरी बन्छ त्यो पनि प्रशासनको मान्छे, श्रम प्रशासनको मान्छे गएर श्रम सहचरी के गर्छ? त्यस कारणले जुन जसको पहुँच हुन्छ त्यो खालि बाहिर सुविधाको लागि, डलरमा तलबको लागि, राम्रो सुविधाको लागि, छोराछोरीको उपचारको लागि, पढाइको लागि हामी संस्था खडा गर्ने, आफ्नो मान्छेलाई सुविधा दिने, तर रिटर्नमा नेपाली जनताले सुविधा नपाउने। त्यस कारणले मैले जुन श्रम सहचरीको या काउन्सिल, जबकि त्यसबाट त्यो जुन बाढी आयो भने कम्तीमा 50,000 मान्छेको उठीबास हुन्छ। 10,000 बिघा त जग्गा कटान भइरहेकै छ। मैले मन्त्रीजीलाई पनि बारम्बार रिक्वेस्ट गरेँ, प्रधानमन्त्रीलाई पनि भेटेँ, एउटा होइन दर्जनौँ प्रधानमन्त्रीलाई मैले भेटिसकेँ। तर बागमतीको तटबन्ध, किनकि भारत सरकारले लालबकिया, बागमती, कमला बलानको तटबन्ध लिएको थियो, जहाँ छोड्यो त्यसपछि नेपाल सरकार भन्छ हामी त्यो गर्नु पर्दैन, देश हाम्रो हो, जनता हाम्रो हो, जिम्मा त नेपाल सरकारले लिनु पर्यो नि।
मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सभामुख महोदय, संसद अवरोधमा उत्रनुभएका सांसद मान्यहरूको समस्यालाई सम्बोधन गर्न म आग्रह गर्न चाहन्छु र विनियोजन विधेयकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको म खर्च कटौतीको प्रस्ताव पेश गर्छु। कर्मचारी सरुवामा मन्त्रालयमै भइरहेको भ्रष्टाचारलाई रोक्ने, लोकतान्त्रिक गणतन्त्रको सिंहदरबारमा निर्वाचित राजाहरूको थलो जस्तै बनाइएकोलाई तत्काल अन्त्य गर्ने, सङ्घमा 10%, प्रदेशमा 30% र स्थानीय तहमा 60% निजामती कर्मचारीको दरबन्दी व्यवस्था गर्ने, कर्मचारीलाई घरपायक सरुवाको व्यवस्था गर्ने र काठमाडौँ र सङ्घ प्रदेशको राजधानीमा सरुवा नगर्ने, काज नपठाउने, भन्सार मालपोत विदेशी दूतावासमा राजस्व कार्यालयमा सरुवामा कर्मचारीसँग पैसा उठाउने अधिकारीहरूलाई कारवाही गर्ने, स्थानीय तहलाई दरबन्दी स्वीकृत गर्ने र कर्मचारी भर्ना गर्ने समेत अधिकार दिने, स्थानीय तहको विकास काममा सङ्घ र प्रदेश सरकारले हस्तक्षेप नगर्ने, पूर्ण रूपले स्वायत्तता र विकेन्द्रीकरण प्रदान गर्ने। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च कटौती पेश गर्दछु। नेपालीलाई विद्युत नपुगेको हुँदा विदेशीसँग गरिएको पिडिए खारेज गरी नेपालीकै लगानीमा जलविद्युत उत्पादन गर्ने, मन्त्रालयलाई जल र विद्युत माफियाको प्रभावबाट मुक्त राख्ने र गर्जुलाको 3 करोडको डिलिङ मन्त्रालयमै भयो भन्ने बाहिर आएको छ। यसबारे मन्त्रीज्यूबाट स्पष्ट जवाफ आउनु उपयुक्त हुनेछ। नेपालका नदीनालामा नदीजन्य वस्तु अवैध उत्खनन रोक्ने, कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, सेती 1, अरुण तेस्रो, तल्लो अरुण, माथिल्लो अरुण, अरुण चौथो, फुकोट कर्णाली, मुगु कर्णाली लगायत भारतीय एकाधिकार पुँजीलाई दिइएका पानी र जलविद्युत सम्झौता खारेज गरी नेपालीको स्वामित्वमा ल्याउने, जलाशययुक्त जलविद्युत निर्माण नगरेका अधिकारीहरूलाई जिम्मेवार बनाउने, न्यू बुटवल गोरखपुर विद्युत प्रसारण लाइन निर्माणको बजेटलाई नेपालभित्र प्रसारण लाइन निर्माण गर्न खर्च गर्ने, नेपालीलाई खाना पकाउन, कृषि खेती गर्न र विद्युतीय गाडी चलाउन सस्तोमा बिजुली दिने र पेट्रोलियम पदार्थको आयात घटाउने, जलविद्युत इन्जिनियरिङ विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई पर्याप्त छात्रवृत्ति दिने, सौर्य ऊर्जा उत्पादन गर्न भारतस्थित सचिवालयमा अनुमति लिनुपर्ने सौर्य गठबन्धन सम्झौता खारेज गर्ने, नेपालको विद्युत खोल्ने र बन्द गर्ने स्विच भारतमा राखिने सौर्य विद्युत ग्रिड सार्क विद्युत ग्रिड सम्झौता खारेज गर्ने, डेडिकेटेड र ट्रङ्क लाइनको 25-30 अर्ब रुपियाँ विद्युत महसुल अविलम्ब असुल नगर्ने विद्युत प्राधिकरणका अधिकारीहरूलाई कारवाही गर्ने। रक्षा मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। सेनाको मनोबल उच्च राख्न भर्ना, बढुवा र सरुवामा पक्षपात नगर्ने, सीमा सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिनुपर्ने, देशको सन्तुलित विकास विपरीतको र जनताको जग्गा मुआब्जा विवाद नटुङ्गिएको सम्पदा समेत मासिने काठमाडौँ तराई द्रुतमार्ग निर्माणमा नेपाली सेना संलग्न नहुने र कक्षा 12 का सम्पूर्ण विद्यार्थीलाई राष्ट्रिय सेवा दल तालिममा समावेश गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्ने, अब उपरान्त सरकारी नेता र नेता पत्नीलाई विदेशमा उपचार गर्न नपठाउने। भर्खरै एकजना मन्त्रीज्यू विदेशतिर उपचार गरेर फर्किएको खबर आएको छ। 77वटै जिल्लाका सरकारी अस्पताललाई उपकरण र जनशक्ति सहित सुविधा सम्पन्न एवं सफा सुग्घर राख्ने र इजरायल सरकारले प्यालेस्टाइन र इरानमा जुन आक्रमण गरेको छ यसको चाहिँ विरोध गर्नुपर्छ, परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा पर्छ यो। र आयुर्वेदिक शिक्षा, औषधि उत्पादन र जडीबुटीलाई संरक्षण गर्ने। खानेपानी, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको देशभरि खानेपानी उपलब्ध गराउने। यहाँ मात्र हामीले मिनरल वाटर खाएर भएन, सारा नेपाली जनतालाई खुवाउनु पर्यो। मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। देशभरि आर्सेनिक मुक्त खानेपानीको व्यवस्था गर्नु पर्यो। सहरमा वर्षाको पानी सङ्कलनको अभियानै सञ्चालन गर्नुपर्छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खोप विश्वविद्यालय विधेयक यसै अधिवेशनमा पारित गरी सर्वसाधारण जनताका छोराछोरीलाई उत्पादन श्रमसँग जोडिएको शिक्षा उपलब्ध गराउने, 60 वर्ष यता उच्च शिक्षा अध्ययन गराउने नाउँमा 5 खर्ब रुपियाँ बढी बोकाएर विदेशका कलेजहरूमा नेपाली विद्यार्थीलाई पठाएको हुँदा यसरी पठाउनेहरूलाई जिम्मेवार बनाई ती विद्यार्थीलाई नेपालमै बोलाएर उच्च शिक्षा दिने बन्दोबस्त गर्ने, विश्वविद्यालयको नतिजामा उत्कृष्ट भएकालाई आवश्यक सुविधा दिएर विद्यालय र कलेजको शिक्षक र प्राध्यापकमा नियुक्ति गरी नयाँ पुस्ता तयार गर्ने, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने, सातै प्रदेशमा प्लानेटोरियम स्थापना गरी विद्यार्थीहरूको अध्ययनमा मद्दत पुर्याउने तथा विद्यार्थीलाई देशभक्त, नैतिकवान र नैतिकवान शिक्षा दिने। परराष्ट्र मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। सन् 1949 गोर्खा भर्ती केन्द्र खारेज गर्ने। यसले युएनमै एकजना अमेरिकी राजदूतले नेपाललाई यो मर्सेनरिजको कन्ट्रिज, भाडाको सिपाही बेच्ने देश भनेर बोलेको थियो। त्यसकारण हामी यो यस्तो किसिमको प्रतिष्ठामा आँच पुग्ने यो 1949 को गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्छ। नेपालको खुला सीमा नियमित गरी विदेशीले अतिक्रमण गरेको भूमि फिर्ता ल्याउने, परराष्ट्र भूमि व्यवस्था गृह मन्त्रालयमा जिम्मेवारी एक अर्कोलाई पन्छाउँदै खुला सीमा नेपालको भूमि अतिक्रमण भइरहेकोलाई व्यवस्था गर्न नहुने, तिनटै मन्त्रालय मिल्नु पर्यो। एकले अर्कोलाई देखाएर नेपालको भूमि मिचिएको तुलुतुलु हेरेर सरकारका मन्त्रीहरू बस्नु भएन। धुम्रपान र मदिरापान नगर्ने यज्ञलाई राजदूत बनाएर अनुभव लेखाएर लिनु जरुरी छ। नेपाल भारतको सुरक्षा छातामा परेको सन् 1950 को सन्धि खारेज गर्नुपर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। युवालाई स्वदेशमा रोजगारी दिने, यो मन्त्रालयलाई युवा बेचबिखन मन्त्रालयको आरोप लागेको छ, यसबाट मुक्त बनाउने र यो मन्त्रालयलाई घरखेत बेचाएर युवालाई वैदेशिक रोजगारीमा पठाउने मन्त्रालय पनि भनिन्छ, यो आरोपबाट पनि मुक्त हुनु पर्यो। र म्यान पावर कम्पनीबाट कमिसन उठाउने मन्त्रालय पनि भनिन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
हस्, अब टुङ्ग्याउँछु। म्यान पावर कम्पनीबाट कमिसन उठाउने मन्त्रालय पनि भनिन्छ यो मन्त्रालयलाई, यो आरोपबाट मन्त्रालयलाई मुक्त गर्नुपर्छ। र अब म शिक्षा गृह मन्त्रालयको पेश गर्छु। गृहमन्त्रीज्यूले 2063 साल यता जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिइएको र ती विदेशका सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने विधेयक पारित गर्नु देशहित नहुने भनेर स्पष्ट सचेत हुनु जरुरी छ। र साथसाथै राष्ट्रिय परिचय पत्र, नागरिकता प्रमाणपत्र लगायत नेपालीको खल्तीमा कतिवटा परिचय पत्र राख्ने, एउटैमा मिलाउने व्यवस्था गर्नु पर्यो र सामाजिक सुरक्षा भत्ता वडा वडामा दिने बन्दोबस्त गर्नु पर्यो। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूलाई स्थानान्तरण गर्न गृह मन्त्रालयले पनि ध्यान दिनु पर्यो, प्रदूषण मुक्त बनाउन। अब म सञ्चार मन्त्रालयको एक दुईवटा बुँदा राख्छु। खर्च कटौतीको प्रस्ताव, एनसेलको पुँजीगत लाभ कर छलीबारे छानबिन गरी कारवाही गर्ने र चिकित्सा विज्ञानले स्वास्थ्यलाई हानिकारक ठहर्याएको तयारी पोका पारिएको खाद्यान्न, जङ्क फुड, हल्का पेय पदार्थ, मदिरा र धुम्रपानको उत्पादन र बिक्री बन्द गरी विज्ञापनमा समेत रोक लगाउने, टेरामक्स खरिदमा भएको भ्रष्टाचारको छानबिन गरी दोषीलाई कारवाही गर्ने, पत्र पत्रिका वर्गीकरण र विज्ञापन वितरणमा पक्षपात नगर्ने, विज्ञापनको भाषा र प्रस्तुति र त्यहाँ मान्छेको उपस्थिति तस्बिर पनि नेपाली नै हुने गरी मात्र गर्न दिने र सरकारी स्वामित्वको सञ्चार माध्यम गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजनलाई सरकारमा जाने पार्टीको मुखपत्रको रूपमा